बालेन सिटीमा यस्तो पनि छ, यहाँनिर 1 रुपियाँ सिक्काले पानी खाने ठाउँ र कप आउँदो रहेछ। खै सिक्का हाल त, 5 रुपियाँ त्यस्तो सिधो हाल्नुपर्छ होला नि। त्यहाँ पैसा हालिरहेछ। यस्तो छ, कप निकाल्नु पर्दैन। यतापट्टि सिक्का आएछ, अब पानी निकाल्ने उतापट्टि रहेछ। खसेको खस्न दियो, कहिले अहिले झन् टिप्न मिल्छ। र पानी निकाल्ने ठाउँ, 1 रुपियाँको पानी यसरी निकाल्न मिल्छ। गिलास निकाल्न, गिलास कता हो? ऊ परपट्टि होइन, खै यतापट्टि हाल त। त्यो 1 रुपियाँ हाल्यो, गिलास आयो। अब पानी चाहिँ यहाँनिर आउँछ। यसरी 1 रुपियाँ हाल्यो। क्या दामी छ है। काठमाडौँमा पनि 30 रुपियाँको बोतलै किन्न नपर्ने। तर यताबाट पानी आयो। ल गिलास ट्याक्क भरिँदो रहेछ होइन 1 रुपियाँले। 2 रुपियाँ हाल्नु पर्दो रहेछ। 2 रुपियाँ हाल। ऊ त्यहाँ पर 1 रुपियाँ रहेछ, यो 2 रुपियाँ पानी रहेछ। त्यो पनि आयो। ऊ अगाडि जानु नि सर, कप अगाडि आउँदो रहेछ। ए, यो वाटर हो, अब खाने हामी। हाल 1 रुपियाँ। यस्तै हो गाइस, लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु। बालेन सिटी यसरी छ, पानी खाने ठाउँ पनि देखियो। र नत्र 40 रुपियाँ बोतल किन्नुपर्छ। 40 रुपियाँ बोतल नकिनेर 1 रुपियाँले पानी टन्न हुँदो रहेछ क्या। कम पिउने मान्छेलाई 1 रुपियाँले टन्न भयो। पानी पनि आयो। बालेन सिटी चाहिँ यस्तो छ है गाइजहरू। ल लाइक कमेन्ट सब्सक्राइब गर्दै गर्नु।
आउनु भयो नि कि फेरि निकाल्ने भयो?
र यस्तो छ, रत्न पार्कै नजिक हो। यहाँनिर यस्तोहरू पनि लेखेछ, 1 रुपियाँमा पानी खान पाउने ठाउँ रे होइन। लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सनु होला। धन्यवाद। बाँकी अर्को भिडियोमा जाउँ अब रत्न पार्क।